प्रदेश विशेषमा आज हामीसँग हुनेछन् 15 जना स्वास्थ्यकर्मी संक्रमित भएपछि कर्णाली प्रदेश अस्पतालको उपचार ठप्प, जनशक्तिमा अब जिल्ला अस्पतालको भर। स्थानीय तह आफैले PCR किट र VTM किन्न थाले, नमुना सङ्कलन गर्दै प्रयोगशालामा पठाउँदै। बाँकेमा 50 वर्षभन्दा पुरानो डडुवा नहर पुरेर घर, सडक र उद्योगहरू निर्माण, सिँचाइका लागि तगारो। र धादिङ बेसी तिप्लिङ सडक काम नसकिँदै भत्कियो, ठेकेदारले कमजोर काम गरेको भन्दै स्थानीयको आक्रोश। नमस्कार, म श्रद्धा आर्याल। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज हामीसँग युवाहरू फर्किएपछि तराईका फाँट हराभरा र मनमोहक बनेको लगायतका सामग्री हुनेछन्। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Bishesh, presented by Asian Paints.
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस र जनता समाजवादी पार्टीले आज पनि सुदूरपश्चिम प्रदेशसभा बैठक अवरुद्ध गरेका छन्। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणमा प्रदेश सरकार उदासीन बनेको भन्दै प्रतिपक्षी दलले दोस्रो पटक प्रदेशसभा बैठक अवरुद्ध गरेका हुन्। महामारी नियन्त्रणमा प्रदेश सरकार मूकदर्शक बनेको तथा खर्च पारदर्शी नभएको भन्दै यसअघि बुधबार पनि बैठक अवरुद्ध पारेका थिए। महामारी नियन्त्रणका नाममा खर्च भएको 1 अर्ब रुपियाँको विवरण सार्वजनिक गरिनुपर्ने बैठक अवरुद्ध गर्दै आएका प्रतिपक्षी दलको माग छ। संसदमा खर्च विवरणबारे गम्भीर प्रश्न उठ्दा पनि मुख्यमन्त्री र आर्थिक मामिला मन्त्रीले जवाफ नदिनु गैर जिम्मेवारीपन भएको विपक्षीको ठहर छ।
आज 93 करोड रुपियाँ खर्चभन्दा बढी भइसकेको छ। समग्र सामग्रीहरू सङ्घीय सरकारबाट आउँछ, तर यो सरकारले कहाँ त्यस्तो 93 करोडमा केही 5-6 करोड मात्रै खर्च गरेको भए आज चाहिँ 9 जिल्लामा चाहिँ PCR machine स्थापना गर्न सकिन्छ, त्यो पनि गर्न सक्दैन। हामी बाध्य भएर अहिले यो सरकारलाई जनताको पक्षमा र विशेष गरी कोरोनाको रोकथाम र नियन्त्रणमा र जनतालाई अलिकति प्रत्याभूति दिने र PCR पोजिटिभहरूलाई आइसोलेसनमा लाने ठाउँमा गाउँमा पठाइदिरहेको छ।
आजको बैठकको सुरुमै प्रतिपक्षी सांसदले उठेर विरोध जनाएपछि सभामुखले बैठक स्थगित भएको घोषणा गरेका थिए। अर्को बैठक आइतबार दिउँसो 3 बजे आह्वान गरिएको छ। प्रतिपक्षीले भने आफूहरूले उठाएका मागको सुनवाई नभएसम्म सदन चल्न नदिने चेतावनी दिएका छन्। यता प्रदेशसभा सदस्यले रातो किताब नपाएको भन्दै विरोध गरेपछि बागमती प्रदेशसभाको बैठक पनि असार 3 गतेदेखि रोकिएको छ। सदनमा छलफलका क्रममा बजेट किताब पाउनुपर्ने माग राख्दै सांसदहरूले विरोध गरेपछि बैठक अनिश्चितकालका लागि स्थगित भएको थियो। अब लागौँ अर्को प्रसङ्गतर्फ। कर्णाली प्रदेशको प्रदेश अस्पतालमा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीमा कोरोना भाइरस संक्रमण देखिएपछि आकस्मिक सेवा बाहेकका अन्य सबै सेवा बन्द गरिएको छ। यस्तै कर्णाली विज्ञान प्रतिष्ठान जुम्लामा पनि स्वास्थ्यकर्मीबाट समुदाय स्तरमा संक्रमण फैलिएको भन्दै अनिश्चितकालका लागि निषेधित गरिएको छ। यसले गर्दा अस्पतालको सेवा नै प्रभावित बनेको छ।
कर्णाली प्रदेश अस्पतालमा यात्रा विवरण नभएका समुदायबाट उपचार गर्न आएका बिरामीमा कोरोना भाइरस देखिएपछि झण्डै 15 जना चिकित्सक तथा ल्याबका स्वास्थ्यकर्मी आइसोलेसन कक्षमा गएका छन्। उनीहरूलाई कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि अस्पतालले दिँदै आएको आकस्मिक सेवा बाहेक सबै सेवा बन्द गरिएको छ। प्रदेश अस्पतालमा कार्यरत केही चिकित्सकलाई गाउँ गाउँमा खटाइएका र केही संक्रमित भएका कारण अस्पतालको सेवा बन्द समेत गर्नु परेको छ।
काम गर्ने जनशक्ति पनि घट्दैछ। अब उहाँसँग ट्रेसिङ भएका के अरे संलग्न भएका साथीहरू फेरि चाहिँ यसो क्वारेन्टाइनमा बस्नु पर्यो। त्यसले गर्दाखेरि काम गर्न गाह्रो भइरहेको छ। सङ्घीय स्वास्थ्य मन्त्रालयबाट गर्नुपर्ने कुराहरू के अरे हामी चाहिँ अब बारम्बार भनिरहेकै छौँ। उहाँहरूले केही डाक्टरहरू स्वास्थ्य मन्त्रालयबाट यहाँ खटाइदिएको भए हामीलाई चाहिँ सहज हुन्थ्यो। एउटा कुरा भयो। अर्को कुरा चाहिँ हाम्रै आफ्नै मेडिकल अफिसरहरू पनि जो गाउँमा एक महिनाको लागि भनेर खटाइदिएको छन्, एक महिनाभन्दा बढी भइसक्यो, उहाँहरूलाई वापस चाहिँ नि बोलाइदिनु पर्ने हो। यो चाहिँ अलिक सहज भइरहेको छैन।
कोरोना रोकथाम तथा नियन्त्रणको काममा अग्रस्थानमा खटिएका स्वास्थ्यकर्मीमा नै संक्रमण देखिन थालेपछि कोरोना भाइरसको त्रास बढ्दो छ। कोरोना भाइरसको संक्रमण कम भएका जिल्लाका अस्पतालबाट चिकित्सक तथा स्वास्थ्यकर्मी प्रदेश अस्पताल ल्याउने तयारी भइरहेको सामाजिक विकास मन्त्रालयले जानकारी दिएको छ। कोरोना भाइरसको संक्रमण कम भएका जिल्ला डोल्पा, हुम्ला, रुकुम पश्चिम र जाजरकोटका स्वास्थ्य सम्बन्धी कामको चाप हेरेर प्रदेश अस्पताल ल्याउन सम्बन्धित जिल्ला स्वास्थ्य कार्यालयलाई कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालयले पत्र पठाएको छ।
जुन जुन हस्पिटलको स्वास्थ्यकर्मीहरूलाई देखिएको छ त्यहाँको त्यो भ्याकेन्ट कन्डिसनलाई परिपूर्ति गर्नको लागि हामी अन्त जुन वर्कलोड कम भएको हस्पिटलबाट हामीले चाहिँ चिकित्सकहरू बोलाउनको लागि पत्र पठाइसकेका छौँ।
संघीय सरकारले समुदायमा कोरोना भाइरसको संक्रमण पुगेको छैन भनिरहेका बेला कर्णाली प्रदेशका स्वास्थ्यकर्मीमा समेत भाइरसको संक्रमण देखिएको छ। अस्पतालका चिकित्सक तथा स्वास्थ्यकर्मीमा भाइरस संक्रमण बढ्दै जाने हो भने सामान्य बिरामी उपचारबाट वञ्चित हुनुपर्ने दिन पनि नआउला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, सुर्खेत।
स्वास्थ्यकर्मी नै संक्रमित भएपछि कर्णाली प्रदेश अस्पतालको उपचार ठप्प हुनु दुखद कुरा हो। अब थप जनशक्तिको परिपूर्ति छिट्टै होस् र बिरामीले पनि बेलैमा उपचार पाउन्। संक्रमित तथा आशंकाका व्यक्तिको स्वास्थ्य परीक्षणलाई सहज र सहज बनाउन भन्दै पछिल्लो समय प्रदेश 5 का स्थानीय तह आफैले आरडीटी, पीसीआर किट र भिटिएम किन्न थालेका छन्। यस्ता स्वास्थ्य सामग्रीको प्राथमिकताका आधारमा आवश्यक ठाउँमा प्रयोग भएका छन् कि छैनन् भन्ने प्रश्न पनि उठेको छ।
रूपन्देहीको सैनामैना नगरपालिकाले 1000 PCR किट र 500 भिटिएम आफैले किनेको छ, जसबाट कोरोना आशंकाका व्यक्ति र संक्रमितको आफैले स्वाब सङ्कलन गरेर प्रयोगशालासम्म पुर्याउँछ। यहाँको बुटवल उपमहानगरले समेत 400 PCR किट र भिटिएम किनेको छ। आरडीटी PCR किट तथा भिटिएमका लागि प्रदेशको भर पर्दा समयमा नआउने र व्यक्तिलाई क्वारेन्टिन तथा आइसोलेसनमा राख्ने समय बढ्दै गएको छ। यसले स्थानीय तहलाई पर्ने आर्थिक भार कम गर्न, आशंकाका व्यक्तिमा हुने मानसिक तनाव कम गराउन तथा परीक्षणको दायरा बढाउन भन्दै स्थानीय तहहरूले आफैले PCR किट र भिटिएम किन्न थालेका हुन्।
छिटो रिपोर्ट नआउँदाखेरि उसले त्यहाँ भएको हाम्रो फ्रन्ट लाइनमा काम गर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मीहरूलाई, हाम्रो सञ्चालन व्यवस्थापन समितिलाई उहाँहरूले टर्चर गर्नुहुन्छ, हामीलाई गर्नुहुन्छ, उहाँको घरकोले अलिकति बढी तनाव त्यसले सिर्जना गर्छ।
आरडिटी गरिरहेछौँ। आरडिटी पोजिटिभ आइसके पछाडि हामीले तुरुन्तै उहाँलाई PCR कलेक्सनको गरेर हामीले पठाउनु पर्ने हुन्छ र तत्कालमा हामीसँग भिटिएम भएन भने हाम्रो प्राविधिकहरू धेरै बेरसम्म पिपिईहरू लगाएर अथवा त्यही कन्डिसनमा बस्न अलिक गाह्रो अवस्था छ।
कोरोना भाइरसको रोकथाम र नियन्त्रणका लागि स्वास्थ्य परीक्षण गर्न अत्यावश्यक व्यक्ति छुट्न नहुने तर अनावश्यक व्यक्ति पर्न नहुने राज्यको नीति छ। सङ्घ हुँदै प्रदेश मार्फत हुने PCR परीक्षणको नमुना सङ्कलन भारतबाट आएका, क्वारेन्टाइनमा बसेका, संक्रमण भएका र संक्रमितसँगै दैनिक खटेका वा सम्पर्कमा रहेका व्यक्तिमा मात्रै केन्द्रित छ।
बाहिरबाट विधिवत चाहिँ हामीले क्वारेन्टाइनमा राखेका चाहिँ नागरिकलाई मात्रै गनेर चाहिँ आउने, तर उहाँसँग चाहिँ जोडिएका फ्रन्ट लाइनमा बसेर चाहिँ काम गर्ने स्वास्थ्यकर्मी, अरू जनप्रतिनिधि लगायत अरू सुरक्षाकर्मी लगायत पनि शङ्कास्पदको रूपमा उहाँहरूलाई तत्काल परीक्षण गर्न जरुरी चाहिँ भएको हुनाले हामीले त्यो व्यवस्था चाहिँ गरेका हौँ।
कोरोना भाइरसको रोकथाम र नियन्त्रणका लागि संक्रमण आशंकाका व्यक्ति र संक्रमित व्यक्तिको छिटो छरितो स्वास्थ्य परीक्षण हुनुपर्छ। संक्रमित आशंकाका व्यक्तिका नाममा किनिएका त्यस्ता सामग्रीको दुरुपयोग हुनबाट भने रोक्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, तिलोत्तमा, रूपन्देही।
स्थानीय तह आफैले PCR किट र भिटिएम किनेर मात्र हुँदैन, त्यसको आवश्यक ठाउँमा प्रयोग भएका छन् कि छैनन् भनेर अनुगमन पनि गर्नु आवश्यक देखिएको छ।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। राष्ट्रिय गौरवको सिक्टा सिंचाई आयोजना अन्तर्गत पर्ने डुडुवा शाखा नहर अतिक्रमणको चपेटामा परेको छ। 16,000 हेक्टरमा सिंचाई पुर्याउने उद्देश्यले 2025 सालमा निर्माण गरिएको डुडुवा नहरमा सिक्टाको पानी झारेर किसानका खेतसम्म पानी पुर्याउने लक्ष्य अतिक्रमणका कारण अवरुद्ध भएको छ।
सिक्टा सिँचाइ आयोजनाको दोस्रो ठुलो शाखा नहर हो यो डुडुवा सिँचाइ नहर। यो डुडुवा सिँचाइ नहर वर्षौंदेखि अतिक्रमण भएको छ। कोहलपुरदेखि नेपालगञ्ज र जानकी गाउँपालिकासम्मका विभिन्न स्थानमा पानी पुर्याउने यो नहर अतिक्रमण हटाउन कसैले पनि चासो दिएका छैनन्।
10-12 वर्षदेखि नहरमा हामीले सुचारू रूपमा पानी सञ्चालन गर्न सकेनौँ, पानी सञ्चालन भएन र त्यो भएको हुनाले अब यो हाम्रो इन्क्रोचमेन्टमा जुन अतिक्रमणमा पनि हाम्रो आयोजनाको तर्फबाट हामीले विशेष निगरानी गर्न नसकेको कारणले पनि त्यो अतिक्रमण केही भएको हो।
सिक्टा सिँचाइ आयोजनाले एक महिनादेखि मूल नहरमा पानी सञ्चालन गर्दै आएको छ। राप्ती नदीको पानी मूल नहरबाट डुडुवा नहरमा झारेर किसानका खेतसम्म पुर्याउने आयोजनाको लक्ष्य भए पनि बढ्दो अतिक्रमण सिँचाइ प्रणाली विस्तारका लागि तगारो बनेको छ। 50 वर्षभन्दा पुरानो डुडुवा नहर पुरेर घर, सडक र उद्योगहरू निर्माण गरिएकाले पानी वितरणमा बाधा पुगेको हो। आकाशे पानीको भरमा खेती गर्दै आएका बाँकेका किसान भएको नहर समेत पुरिएपछि धान खेती गर्न नसक्ने अवस्थामा पुगेको बताउँछन्। अतिक्रमण हटाएर नहर संरक्षण र सञ्चालन गर्नेतिर कसैले चासो दिएको छैन। राजनीतिक संरक्षणमा अतिक्रमण गरेका उद्योगले डुडुवा नहरमा फोहोर समेत फाल्दै आएकाले प्रदूषण पनि फैलिएको छ।
ढलहरूबाट निस्किने जुन त्यो फोहोर हुन्छ त्यसमा चाहिँ धेरै किसिमको रसायनहरू हुने हुनाले त्यसबाट पानीमा को अथवा त्यसको खेतमा पुगेपछि किसानहरूलाई त्यसले धेरै समस्या पार्ने एक। दोस्रो चाहिँ अब त्यो हरेक नहरमाथि हामीले पुल पुलेसाहरू जुन बनेका छन् तिनीहरू चाहिँ नहरको बहावलाई त्यसले चाहिँ नियन्त्रण गर्ने खालको समस्या त्यसले आएको छ।
विभागीय मन्त्रालयदेखि स्थानीय सरकारसम्म नहर अतिक्रमण हेरेर बस्दा ठूलो लगानी र लामो समयको पर्खाइमा बनेको नहर पुरिँदै जान थालेको छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
बाँकेमा 50 वर्षभन्दा पुरानो डडुवा नहर पुरेर घर, सडक र उद्योगहरू निर्माण गरिनुलाई के भन्नुहुन्छ? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी पठाउन सक्नुहुनेछ। निर्माण कम्पनीले सरकारलाई हस्तान्तरण गरी नसक्दै धादिङ बेसी तिप्लिङ सडकको साङकोस खण्ड भत्किएको छ। स्थानीयले कमसल कामको पटक पटक विरोध गर्दा पनि 3 पटक म्याद थप गरेर सडक निर्माण गरिएको थियो।
धादिङ सदरमुकाम र उत्तरी क्षेत्रका चारवटा गाउँपालिकालाई जोड्ने धादिङ बेसी तिप्लिङ सडक निर्माण भएको धेरै भएको छैन, तर कमसल निर्माणका कारण अहिले सडक कामै नलाग्ने भएको छ।
चारवटा गाउँपालिका जाने बाटो यही बाटो हो र त्यो चारवटै गाउँपालिकाबाट गाउँपालिका जाने मान्छेहरूलाई हिँड्ने बाटो, जाने आउने गर्ने बाटो यही हो र अरू पनि दुईवटा पालिकाको मान्छे वैकल्पिक रूपले हिँड्ने गर्छन् र ती सबैलाई चाहिँ अहिले यो बाटो चाहिँ यो गुणस्तर नहुँदा यो बाटो चाहिँ यो पिच यो के अरे ग्राभेल हुँदाखेरि प्राविधिकले नहेरिदिएर र ठेकेदारले लापरवाही गरेर पातलो ग्राभेल हालेर यो बाटो चाहिँ यसरी बिग्रिन गएको हो।
30 किलोमिटर लामो यस सडक खण्डको निर्माण लागत झन्डै 28 करोड छ। 6.5 मिटर चौडा, 15 सेन्टिमिटर ग्राभेल र ड्रेन गर्नुपर्ने भए पनि निर्माण कम्पनी महालक्ष्मी जेबीले सम्झौता पालना गरेन। निर्माण सामग्री पनि कमसल प्रयोग गरिएको भन्दै उपभोक्ताले पटक पटक विरोध गरेका थिए।
ठेकेदार र कर्मचारी बिचको मिलिमतोको कारण र सम्बन्धित निकायले बढी चासो नदिएका कारणले पनि काम लगाउने जिम्मेवार निकायले यसमा बढी आफूले यो कस्तो बनिरहेछ भनेर निगरानी नगर्नुको पछाडि नै यो बाटोको दुर्भाग्य हो।
नियमनकारी निकायको मिलेमतोले सडकको दुरावस्था भएको स्थानीय उपभोक्ता अनुगमन समितिको आरोप छ। निर्माणका क्रममा भएको लापरवाहीले सडकमा गाडी नै गुड्न नसक्ने अवस्था भएको छ भने स्थानीय सुविधाबाट वञ्चित हुँदै आवागमनमा सकस बेहोरिरहेका छन्। फेरि पनि विभिन्न बहाना बनाएर यस्तै अवस्थामा सडक स्वीकृत गरी सरकारी निकाय ठेकेदार पोस्ने योजनामा रहेको स्थानीयको आशंका छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, साङकोस, धादिङ।
काम नसकिँदै धादिङ बेसी तिप्लिङ सडक भत्किनुले सडक निर्माणमा भएको लापरवाहीलाई पनि छर्लङ्ग पारेको छ।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। लकडाउनका कारण सबै क्षेत्र प्रभावित भए जनजीवन अस्तव्यस्त रहे पनि तराईको खेती किसानीमा भने निकै फाइदा पुर्याएको छ। कार्तिक र मङ्सिर महिनामा धान भित्राएपछि जेठ महिनासम्म प्राय बाँझो बस्ने तराईको फाँटमा धानको बाला लह लह झुलिरहेको छ।
सिंचाई सुविधा र श्रम शक्तिको अभावमा मङ्सिरदेखि जेठसम्म बाँझो बस्दै आएको प्रदेश 2 को खेतीयोग्य समथर भूमि यसपटक हराभरा देखिएको छ। लकडाउनका कारण काम नपाएर गाउँमै बसेका युवाले समयमा खनजोत गरी खेतबारीमा बाली लगाएको र वातावरणमा सुधार भई समयमा पानी परेकाले उजार रहने उर्वर भूमि यस वर्ष हराभरा र मनमोहक देखिएको हो।
मौसम राम्रो भएकोले बारिस पनि भयो अनि किसानहरू सबै प्रायः किसानहरू सहरमुखी भएको थिए, यसपालि गाउँमुखी भएर त्यो दलहन बाली प्रायः खेतमा र तरकारी बाली उब्जाउन कोसिस गरिरहेको थिए, त्यही भएर हरियो छ।
प्रदेश 2 को सप्तरीदेखि पर्सासम्मको तराईको फाँटमा हरियो तरकारी, मकै, उडद, कोदो, मुङ, तिल लगायतका बाली लगाइएको छ।
वर्षामा बाढीको जोखिम र हिउँदमा सिँचाइको अभाव झेल्नु नियति नै बनेको यहाँको उब्जाउ जग्गामा विभिन्न खाले बाली लहलह देखेर किसान निकै खुसी छन्। आकाशे पानीको भरमा खेती हुँदै आएको यहाँको जमिनमा बाली लगाउन नसकेर बाँझो बसेका जग्गा पनि खनजोत गरी धान खेतीका लागि तयार गरेका छन्। छिटै पानी परेकाले किसानले समयमै धान रोप्न पनि पाएका छन्। खेतमा अहिले लगाइएको बालीले धान खेतीका लागि प्राङ्गारिक मलको रूपमा काम गर्छ।
उसको जराहरूमा राइजोनियम भन्ने गिर्खाहरू हुन्छ र त्यसले के गर्छ, त्यो पुराना बालीका अवशेषलाई माटोमा जो जग्गालाई जोताइ गरेर पल्टाइदियो भने या सिँचाइ गरेर छोडिदियो भने त्यो कुहिन्छ र यसको मात्रा बढी पऱ्यो भने हाम्रो लगाउने बालीलाई केही असर गर्दैन, फाइदै फाइदा गर्छ।
यहाँको मुख्य बाली धान र गहुँ भए पनि सिँचाइको अभावमा उत्पादन घट्ने र परिश्रम गरेर उब्जाएको अन्न बेचबिखन गर्ने बेलामा उचित भाव नआउने जस्ता समस्या किसानले भोग्नु परिरहेको छ। कृषिजन्य वस्तुको उत्पादन बढाउन तिनै तहका सरकारले हरेक वर्ष करोडौं रुपियाँ खर्चिए पनि त्यो रकम राजनीति पहुँच भएका बाहेक लक्षित किसान समुदायसम्म पुग्न सकेको छैन। सिँचाइ सुविधा, बिउ बिजन, मल खाद सजिलै र समयमा पाइने व्यवस्थाका साथै कृषि उपजको बजारीकरणमा ध्यान दिए प्रदेश 2 का किसानले खेती किसानीबाट राम्रो आम्दानी गर्न सक्छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
तराईका फाँटमा युवा फर्किएपछि हराभरा र मनमोहक बनेको प्रसङ्गले स्वदेशमै पनि केही गर्न सकिन्छ भन्ने देखाएको छ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh.